जनताले अपेक्षा गरेको, युवा पुस्ताले अपेक्षा गरेको नेपालमा राजनीतिक हस्तक्षेप हुने नै थिएन। यहाँले देख्नु भएको छ हिजोको दिनमा माननीय रवि लामिछानेज्यूले टेलिभिजनको माध्यमबाट नेपाली जनतालाई दुःख पीडा परेका हरेक घटनाहरूलाई आफूले सक्दो सहजीकरण गरिरहनु भएकै थियो। टेलिभिजनको माध्यमबाट मात्रै कति जनताको आँसु पुछ्न सकुला र कति सहजीकरण गर्न सकुला र यो त नीतिगत समस्या रहेछ। अब एउटा व्यक्तिगत भन्दा पनि नेपाली जनताकै अवस्था चाहिँ परिवर्तन गर्नुपर्ने बेला आयो भनेर उहाँले राजनीतिबाट नै अब यो देशको भाग्य र भविष्य बदल्न सकिन्छ भनेर उहाँ राजनीतिमा प्रवेश गर्नुभएको अवस्था हो। तर उहाँ राजनीतिमा आइ नसक्दै उहाँलाई चाहिँ यो राज्यले प्रतिशोध साधेर राजनीति गर्न नपाओस्, यो राजनीति गरेर हाम्रो सबैजनाको भाग खोसिदिन्छ कि भनेको जसरी उहाँलाई चाहिँ राजनीतिक सम्पूर्ण अभियानबाट टाढा पार्ने उद्देश्यले आज यो प्रतिशोध साधिएको छ। किनभने उहाँमाथि जुन मुद्दा लगाइएको छ त्यो मुद्दा मुद्दा नै होइन, त्यो मुद्दामा कुनै दम पनि छैन, त्यसका प्रमाणहरूमा कुनै दम छैनन्। अब अदालतले निरूपण गर्दा भोलि कालान्तरमा गएर जब मुद्दाको अन्तिम निर्णय हुन्छ त्यति बेला उहाँले सफाई पाउनुहुन्छ भन्ने कुरामा हामीले विश्वास गर्छौँ। तर नेपाली जनताले रवि दाईलाई बिर्सिनु भएको छैन। उहाँले हिजो नेपाली जनतालाई पीडा परेको कुरा, पीडा पर्दाखेरि मलम लगाएको कुरा यहाँले बिर्सिनु भएको छैन। हिजो दुःख पर्दाखेरि अरूका पीडा, अरूका घाउमा मलम लगाउने रवि दाई आज स्वयं पीडामा हुनुहुन्छ। त्यस कारणले पनि हिजो नेपाली जनतालाई पर्दा रवि दाई हुनुहुन्थ्यो, आज रवि दाईलाई पर्दा नेपाली जनता हामी एक छौँ भन्ने देखाउने बेला हो। त्यस कारणले पनि यो अभियानमा तपाईँहरू सम्पूर्णलाई साथ दिनको लागि म आह्वान गर्न चाहन्छु। यो यहाँ यो सङ्कलन गरेर, तपाईँहरूले हस्ताक्षर गरेको सङ्कलन गरेर हामी राज्यलाई पनि दबाब हुन्छ, रवि दाईलाई पनि देखाउँछौँ। यति धेरै नेपाली जनताले तपाईँलाई चाहिँ सम्झिनु भएको छ, माया गर्नु भएको छ, यति धेरै नेपाली जनता तपाईँको पक्षमा हुनुहुन्छ भनेर पनि हामी देखाउन चाहन्छौँ। अझै टोल टोल, अझै गाउँ गाउँमा हामी आउँछौँ। तर अहिलेको यो परिवेशमा जति सक्दो धेरै यो अभियानको बारेमा तपाईँले गाउँ गाउँमा, ठाउँ ठाउँमा गएर पनि बुझाइदिनुहोस्। किनभने आज हामीले यो अभियान यहाँ गरेका छौँ, तर यो अभियान अब तपाईँले स्वयंले गाउँ गाउँमा पुर्याउनुपर्छ। यहाँहरूलाई थाहा छ, इन्टरनेटमा पनि अभाइलेबल छ। क्युआर कोड एउटा स्क्यान गरेपछि हाम्रो फर्म आउँछ, त्यो फर्मको तलपट्टि तपाईँहरूले हस्ताक्षर गरेर यो वाट्सएपमा पठाइदिनु भनेर त्यही फर्मको तल लेखिएको छ। यहाँहरूले त्यो फर्म भरिकन त्यही वाट्सएपमा पठाइदिनु भयो भने हामीले प्राप्त गर्छौँ। यो अभियानलाई चाहिँ गाउँ गाउँमा हामीले पुर्याउनु पर्ने आवश्यकता छ। यसमा तपाईँहरू जोडिनुहोस्। हामी जोड्यौँ। हिजो जनतालाई दुःख पर्दाखेरि सहयोग गर्नुहुने रवि दाई आज स्वयं पीडामा हुनुहुन्छ। तपाईँ हामी सबैजनाको एकबद्धता साथ चाहिएको छ। यो अभियानमा पुनः जोड्यौँ, यो हस्ताक्षर अभियानलाई व्यापक बनाऊ। यति भन्दै म तपाईँहरूसँग फेरि पुनः अर्को सन्दर्भमा जोडिन्छु। आजको सन्दर्भ यति नै हो। हवस्, धन्यवाद, नमस्कार, जय घन्टी।